दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जेबी मगर युट्युब च्यानलमा सबैजनालाई। आज म पेलेको सफलताको कथाको बारेमा छोटो जानकारी गराउन चाहन्छु। उनले भनेका छन् कि बाटो जति अप्ठ्यारो हुन्छ सफलता त्यति प्रिय बन्छ। पेलेको परिचय। रान्टेस दो नासिमेन्टो ब्राजिलका पूर्व फुटबल खेलाडी हुन्। उनलाई संसारभरिका मानिसहरूले पेले उपनामले चिन्दछन्। उनीहरूले उनलाई उक्त नाम दिएका थिए। उनको जन्म ब्राजिलको क्रेस्को राइसोसमा अक्टोबर 23, 1940 मा भएको थियो। पेलेलाई आफ्नो खेल जीवनमा फुटबलको राजा भनेर पनि चिनिन्थ्यो। अन्तर्राष्ट्रिय ओलम्पिक समितिले उनलाई शताब्दी खेलाडी उपाधि दिएको छ। सङ्घर्ष। पेलेको पारिवारिक स्थिति आर्थिक रूपमा कमजोर थियो। उनले चिया पसलमा नोकरको काम गरेर पैसा आर्जन गर्थे। पेलेलाई उनका बुवाले फुटबल खेल्न सिकाएका थिए, तर उनको परिवार उनलाई खेल्नका लागि बल र जुत्ता किनिदिने हैसियतमा थिएनन्। उनी भने फुटबल नखेली बस्न सक्दैनथे। त्यसैले उनले अभावग्रस्त बाल्यकालमा नाङ्गा खुट्टाले जुम्राको बल खेलेको र यसरी नै फुटबलको सुन्दरतम कला सिके। उनी इन्डोर फुटबलमा सहभागी भएर आफ्नो खेललाई थप परिष्कृत गरे। उनी किशोरावस्थामा छँदा ब्राजिलका पूर्व राष्ट्रिय खेलाडी दिने प्रशिक्षणमा सहभागी हुने मौका पाएका थिए, जसले उनको जिन्दगीमा नयाँ मोड ल्याइदियो। सफलता। पेलेको प्रशिक्षक डेब्रिटोले उनका बुवा आमालाई सम्झाएर अनुमतिमा पेलेलाई खेल खेल्न घरबाट लिएर हिँडे। पेलेको उमेर त्यतिबेला 15 वर्ष मात्र थियो। त्यसैकै फलस्वरूप उमेर 16 वर्ष हुनुभन्दा पहिले नै उनको आफ्नो तर्फबाट पहिलो व्यावसायिक गोल गरे। त्यसको लगत्तै उनलाई ब्राजिलको राष्ट्रिय टिममा लिइयो। सन् 1958 मा पहिलो पटक पेले विश्वकप प्रतियोगिता खेले। त्यतिबेला उनको उमेर केवल 17 वर्ष मात्र थियो। उनले गरेको स्विडेन विरुद्धको गोलले नै ब्राजिलले त्यो वर्षको विश्वकप उपाधि जितेको थियो। उनी विश्वकप प्रतियोगितामा सबैभन्दा कान्छा खेलाडी भनेर पनि कहलिए। सन् 1958, 1962 र 1977 तीन पटकमा विश्व च्याम्पियन बन्ने टोलीमा सहभागी भएको पेले आजसम्मकै एक मात्र खेलाडी हुन्। पेले दुई पटक विश्वकपका सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए। आफ्नो 22 वर्ष लामो सक्रिय व्यावसायिक फुटबल जीवनमा उनले कुल 1373 वटा स्पर्धामा 1281 गोल गरे। 1000 भन्दा बढी गोल गर्ने एकमात्र खेलाडी मानिएको पेलेले आजीवन ब्राजिलियन क्लब सन्तोसकै लागि मात्र खेलेका थिए। पेलेका सफलताहरू एकपछि अर्को गर्दै चुलिँदै गए। आफ्नो देश ब्राजिलमा खेलमा उनको उपलब्धि र योगदानका कारण पेलेलाई राष्ट्रिय नायकका रूपमा लिइन्छ। फिफाले आधिकारिक रूपमै विश्वभरका लागि उनलाई फुटबल राजदूत नियुक्त गरेको छ। उनलाई ब्राजिलको सरकारले राष्ट्रिय सम्पत्ति घोषणा गरेको छ। गरिबहरूको सामाजिक अवस्था सुधार्ने नीतिहरूप्रति उनले गरेका समर्थनहरू निकै उल्लेखनीय छन्। जब उनले 1000औं गोल गरे त्यसलाई उनले ब्राजिलका गरिब बालबालिकाका निमित्त समर्पित गरे। उनलाई विश्वभरका मानिसहरूले पछ्याउँछन् भने खेलकै कारणले उनी विभिन्न पाठ्यक्रमहरूमा उनी पढिन्छन्। प्रत्येक सफलताभित्र असफलताका विभिन्न कथाहरू र जीवनका आरोह अवरोहहरू लुकेका हुन्छन्। केही समयका लगानीले मात्र आफ्नो सपना पुरा हुन सक्दैन। सफलता कुनै घटना होइन, लगातार अभ्यासको प्रतिफल हो। पेले। आफूलाई कहिल्यै अरू मानिससँग दाँज्नु हुँदैन। मानिसहरूमा आफ्नै क्षमता हुन्छन्। जस्तै कसैमा कला भरिएको हुन्छ, कसैमा खेलप्रति रुचि हुन्छ त कोही पढाइमा बढी अब्बल हुन्छन्। आफ्नो क्षमता र रुचिलाई चिनेर त्यसलाई परिष्कृत गर्नका लागि पढियो भने आफ्नो रुचिको कार्यलाई व्यावसायिक रूपमा दिई स्थापित हुन सकिन्छ। सफलताको कथाबाट साभार गरिएको छ। धन्यवाद।